नमस्कार आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, मैले आज यो स्वस्थ रानु उत्पादन तालिमको जानकारीमूलक भिडियो लिएर आएको छु। यहाँ यो ग्राफ्टिङ फ्रेममा हामीले रानु कोष कसरी बनाउने, कसरी इस्टाब्लिस गर्ने भनेर देखाउनको लागि हजुरहरूलाई प्रयास गर्दैछु। धैर्यतापूर्वक हेरिदिनु होला।
पोखरा र सेरेनाको हामीले के चाहियो, के के सामग्रीहरू चाहियो, सामग्रीहरू जुटाउनु पर्यो। हामीले के चाहियो, यस्तो बाँसको चोया चाहियो, अथवा यो छ नि प्लास्टिकको, यसको पनि हुन्छ।
पहिला सामान के के चाहियो?
मैले हेरेको यो मजाले हुन्छ, यसको पनि केही फरक पर्दैन। तर बाँसको चोया छ भने अब यो खोज्न कहाँ जानुहुन्छ, अप्ठ्यारो हुन्छ। यहाँ फालेको छ, मैले उठाएको, तर यसको पनि भयो कि। त अर्को हुन्छ के, किसानहरूले गरेको एपिस्टान पत्ता हुन्छ नि, कसैले उपचार गर्नुभएको माइटको सुलसुलेको सानो पत्ता हुन्छ कि एपिस्टान हो।
हुन्छ, मलाई गराएको
अनि त्यो एपिस्टान पत्तालाई पनि काटेर राखेर गर्दा भयो क्या। अब बाँसैको चोया चाहियो भनेर हुँदैन क्या,
बाँसको टोटाला नि भयो, बाँसको टोटाला नि भयो,
भयो भने यो ठिक कि त्यो ठिक छ?
यो ठिक बाँसको भएपछि यो ठिक हो।
यदि यो भएन भने त्यो अप्सन।
बाँसको भयो होला,
अब तपाईँको जो हामी जो व्यवस्थापन गर्ने हो नि त, होइन, व्यवस्थापन गर्ने बेलामा यो पनि गर्न सकियो होइन, यसमा मजाले भयो, यहाँ टाँस्नको लागि सजिलो पनि हुन्छ।
दाउरा चाहियो हुन्छ कि?
सर, त्यो बोतल कहाँ त्यो हुन्छ नि मिनरल वाटरको बोतल, त्यसले हुँदैन?
तर यसमा गर्नु त्यो हुँदैन, त्यो हुँदैन, त्यो बराबर हुँदैन नि त यसरी। अब यो हामी के गर्न खोजिरहेको छौँ होइन, हामी ग्राफ्टिङ फ्रेममा होइन पहिला हामी कप बनाउनु पऱ्यो क्या। हामीले के के चाहियो त सामग्रीहरू, पहिला त हामीले बाँसको चोया चाहियो, अर्को यो ग्राफ्टिङ फ्रेम चाहियो। यो बुझ्नु भएको नि, यो ग्राफ्टिङ फ्रेम भन्छ। अब यो बाँसको चोया सबैले बुझिराख्नु भएको। अर्को यसको लागि काट्नको लागि के चाहियो त, हामीलाई हँसिया चाहियो। अनि हामीसँग अर्को कुरा छैन, अर्को भनेको डिपिङ रडको लागि पनि चाहियो कि, डिपिङ रड चाहियो नि त। कप त अब केले बनाउने त, अड्याउनु होइन, त्यो डिपिङ रड भनेको त्यो कपै प्लास्टिकको कपै जस्तो बनाउनको लागि क्या, बुझ्नु नि। डिपिङ रड चाहियो, डिपिङ रड अनि म्यानमा, अनि त्यसपछि के चाहियो, म्यान चाहियो।
लाइन चाहियो,
अनि यहाँ के चाहियो, ग्यास सिलिन्डर चाहियो। पानी अहिले त चिसो छ,
भाँडो चाहियो, लाइटर।
भाँडो चाहियो,
जस म्यान तताउँदै, अनि त्यसपछि हामी फ्रेस भएको म्यान अथवा हामी जस भर्खर चाका खोजेको हुन्छ नि, कुनै कुनै घारले चाका खोजेको लक्षणहरू एक्स्ट्रा चाका उठाइदिएको हुन्छ अथवा नयाँ चाकाहरू छ भने त्यसलाई पगालेर त्यहाँबाट हामी जस कोषहरू बनाउने के, कपहरू बनाउने क्या। अनि यो सबै सामग्री पुरा हुनुपर्छ।
त्यो आधार चाकाको उसले हुँदैन सर?
आधार चाकाको यसको पनि हुन्छ, तर त्यो हामी डाइरेक्ट त्यहाँबाट कोषबाट ल्याएको त्यो एक्सेप्ट गर्छ कि अलिक बढी हो। यसमा त अब प्रशोधन गरेको भयो नि त, एक त पहिले हामी तताएको दिएको हुन्छ, अनि फेरि तपाईँको अटोमेटिक मेसिनमा फेरि तताएको हुन्छ कि, यो हिट गरेको हुन्छ नि त, त्यो प्रशोधित भयो क्या। अनि प्रशोधन नगरेको हामी डाइरेक्ट चक्का ल्याउने, त्यो एक्स्ट्रा चक्काहरू उठाएको हुन्छ, फालेको हुन्छ खाने बेलामा नयाँ नयाँ
नयाँ नयाँ पुरानो जुन ल्याउने भयो,
गर्नु
नयाँ, अनि त्यो राख्ने, सङ्कलन गरेर राख्ने, एकदम सुरक्षित साथ राख्ने।
नयाँ
अनि जतिखेर समय हुन्छ, जतिखेर आवश्यकता हुन्छ त्यतिखेर बनाउने है। हामीसँग यो सबै सामग्री हुनु पऱ्यो। अहिले हामीसँग ग्यास सिलिन्डर चाहियो, यो चाहियो, यो चाहियो, म्यान चाहियो, अनि बटको चाहियो, कचौरा चाहियो होइन। अनि त्यसपछि मेन डिपिङ रडको लागि यस्तो
पानी पनि चाहियो होला नि सर,
पानी चाहियो,
पानी पनि चाहियो, कचौरा चाहियो, पानी चाहियो।
पानी पनि चाहियो नि,
अनि डिपिङ रडको लागि यो यस्तो काठ चाहियो
पानी पनि चाहियो।
डिपिङ रड
छ। त्यो दिन त डिपिङ रड
त्यो भनेको त्यो यसको पनि हुन्छ होला है सर, कति मिटरको कति सिएमको पनि त्यो साइज हुन्छ होला नि त।
हो, साइज हुन्छ हो हो।
यो कति हुनुपर्छ?
यो अब यो नाप्नुहुन्छ भने तपाईँको 4 mm हुन्छ। यो यसको टुप्पो नाप्नु पऱ्यो क्या, गोलाइ, बुझ्नु न।
गोलाइ
अब यसको लम्बाइ 5 देखि 6 भन्छ कि 6 mm सम्म, बुझ्नुभयो? 6 cm होइन, mm, बुझ्नुभयो?
एमएम
लम्बाइ
मिलिमिटरमा, लम्बाइ के।
मिलिमिटर।
अनि अर्को भनेको त्यो मेलिफेराको बढी हुन्छ, मेलिफेराको 6 देखि 7 सेन्टिमिटर के अरे mm हुन्छ, यही 6 mm को हुन्छ, ठुलो हुन्छ।
ए त्यसो ठुलो हुन्छ
अनि अर्को भनेको तपाईँको यसको लम्बाइ भनेको 9 देखि 10 सम्म हुनु पर्यो mm लम्बाइ, यसको यस्तो ठाडोमा हो।
लम्बाइमा, मेलिफेरामा।
यो अब नाप्नुहुन्छ भने स्केलले यो ठ्याक्कै 4 mm 4 पोइन्ट, यो गोलाइ यसको छ नि 4 पोइन्ट समथिङ mm होला, अब यो ठ्याक्कै 4 mm हुनु पर्यो त्यसको।
यो हामीसँग
4 mm भयो, यस्तो लम्बाइ चाहिँ त यो त सिएममै
cm होइन, mm राख्ने, cm राख्ने होइन। यहाँ सुन्नुहोस् है, यो छ नि, यो प्रयोग गर्ने बेलामा जहिले पनि हरियो गरेपछि सजिलो हुन्छ कि हामीले काट्नलाई।
फेरि यो बाहिरको भागभन्दा भित्री भाग राम्रो हुन्छ कि बाहिरी भाग त दोब्रेर जान्छ क्या, सुक्दै जान्छ फेरि।
पाँच फालिदिने।
औलो भयो भने लिनु
ए भित्र पठाउनु पर्यो।
डह्रो हुन्छ नि त्यहाँ अड्काउन सजिलो हुन्छ कि पछि निकालेर।
मैले हँसिया लिएर आएको छु।
अहिले बन्द यो पहिला बनाउनु, रेडी बनाउनु पर्यो।
चुचो ननिकाल्दा नि हुन्छ हुनलाई, तर पछि चाकामा लगेर हाल्दाखेरि त्यो अनि भित्र पस्छ।
कम छ, छोड् छोड्।
अनि सर चुचो बनाउनु पर्ने।
यहाँ सुन्नुहोस् है, यो चुचो बनाउनु पर्यो यतिको साइजमा होइन, हाम्रो यस्तो छ नि, यतिको चुचो बनाउनु पर्यो है। यसरी तेर्सो राख्नुपर्छ है। अब यो चुचो बनाउनुको मेन उद्देश्य भनेको यो छ नि, यो दुवैतिर तेर्सो काट्नु पर्यो।
चुचो चाहियो कि एकतिर?
अब यो चुचो बनाउनुको अर्थ भनेको हामी यो कोषलाई लिएर डाइरेक्ट त्यो अर्को चाका छ नि, त्यो चाका हुन्छ नि, त्यो बिचमा राख्ने बेलामा हेर्नु भयो नि, बिचमा दुईटा चाकाको बिचमा यसरी गाडिनलाई पनि सजिलो भयो। अर्को कुरा यहाँ हुन्छ नि त यसरी, अब यसरी राखेको हुन्छ। अब यसरी तपाईँको यो बराबर बनाइदिनुहुन्छ, यसरी कसरी तान्ने, तान्न मिल्दैन नि त होइन। चुचो भएपछि टक्क यो यसरी चुचोले यसरी निकाल्ने क्या, निकाल्नले पनि सजिलो हो, चाकामा राख्नले सजिलो अनि निकाल्नले पनि सजिलो। त्यस कारणले यो यसको चुचो जहिले पनि बनाएको हुन्छ, नत्र यो बराबर पनि काट्न मिल्यो नि त, यसरी पनि राख्न मिल्यो। बराबर राख्नुहुन्छ भने निकाल्नले गाह्रो हुन्छ हजुरले, त्यहाँ चुचो बनाउँछ। अटाउनु 10वटा अटाउनु पऱ्यो नि त यहाँ। कम बेसी हुन्छ कि पछि।
यो सर 10वटै अटाउनु पर्छ
10वटा भएपछि
आफूलाई कति आवश्यक छ त्यही अनुसार बनाउनु राख्ने।
10वटै बनाइदिने नि, जति कति
तपाईँले आवश्यकता कति छ त्यही अनुसार।
हप्ताकोमा नि
बढी छिटो भयो।
त्यसो त्यो टुणो अलिकति बाहिर निकालौँ सर है, देखिन्छ, राम्रो पनि देखिन्छ,
सिधा भयो निकाल्न नि सजिलो हुन्छ कि,
तर लामो हुनुहुन्न, अर्को चाकामा ठोकिन्छ।
अलिक सानो ठुलो छ, हो, सानो ठुलो छ।
बराबरको हुनुपर्छ। मैले 30वटासम्म हाल्छु।
30वटा अनि सक्सेस पुरै
यस्तैमा 30वटा हालिदिनु।
त्यो खायो अहिले लागिहाल्छ, म खाएपछि कति लाग्छ लाग्छ।
हातमा लगाएको नि अब पुष्पा
धेरै बाहिर
म कानी मान्छेले हात चाट्छ भन्छ नि।
म हात पनि चाट्दैन, खाँचै हो।
ठुलो रहेछ।
तपाईँहरू यो कप बनाउने, डिपिङ रड बनाउने आफै बनाउनु जान्नु पर्यो क्या। भोलि लिएर आउनु होला, आफै बनाउने के।
हामीले यो ग्राफ्टिङ फ्रेममा सानसानो बाँसको चोयाबाट काटेर यो कप अडाउनको लागि हामीले यसरी मिलाएर राख्नुपर्छ। लगभग एउटा फ्रेममा 20वटा जति यस्ता साना यी बाँसका चोयाका टुक्राहरू बनाएका छौँ, दुईतिर चुच्चो भएको। त्यसलाई समात्नको लागि सहज हुने तरिकाले हामीले यसरी प्रत्येकमा माथि टाँस्दैछौँ मैनको प्रयोग गरेर।
हजुरको नभए हुँदैन। हजुर, हजुरको फोटो राख्न मन लाग्यो मलाई।
अरू पनि काटेर के
त्यो काटेर गोला हाल्नु छ है, मेरो त बर्बाद जम्मै गयो।
ऊ त्यहीँ लगाएको छ हेर्नु न।
होइन,
ऊ त्यहीँ पेनले लगाएको। लगभग अनुमान
भोलि त छँदैछ, आज
छैन, यसमा अलि उठाएको हुन्छ क्या थोरै यहाँ, अनि त्यसपछि यतातिर पातलो हुन्छ क्या, त्यो बी स्पेस हो क्या। मौरी जस वर वर गर्नु पऱ्यो नि त चारैतिर। अब चारैतिर गएपछि यसलाई तातो हुन्छ क्या, सेक्नु पऱ्यो नि त बच्चालाई होइन, यो चारैतिर घुमेर तापक्रम मेन्टेन गर्छ, त्यही भएर यो छोडेको।
लार्वा अवस्थामा खान्छ भनेको लार्वा अवस्थामा होइन, त्यहाँनिर बस्ने अवस्था।
म गरौँ त एउटा कस्तो हुँदो रहेछ।
हाम्रो मनमा दिदी खै मैले एउटा पनि देखेको छैन। आउनु त आउनु, मैले देखेको छैन। मैले दाइले भन्नु पर्दाखेरि उहाँ दाइले दिनदिन मलाई अपडेट
होइन, मैले बनाएर नि भ्याएको, बनाउँछु छुट्टै, म बनाइदिन्छु, म आफै।
सफल नै सफलताको चिन्ह हो। त्यहाँ राखिदिनु त, म
अर्को त्यो हेर्नु नि, त्यहाँबाट हाल्नु,
भाइ हेर्नु न, राम्रो त भएन है,
कप त्यसरी नै बनाउने हो।
तिन फेर भएन।
भयो नि त मेरो त।
हो, गुड गुड गुड।
खोइ त दामी भयो। जाने दामी भइरहेको हेर्नु।
यो मिलेन के, यस्तो बनाउनु हुँदैन होइन। अघि नापहरू थाहा पाइसक्नुभयो उहाँले, नापेर मैले चिनो लगाइदिएको थिएँ यहाँ, अनि ठ्याक्कै उत्तिकै उसमा भाग परेको छ। अनि यो 4 mm को हुनु पर्यो, अनि यो 6 mm हुनु पर्यो क्या। 6 mm को ठ्याक्कै गर्नुहुन्छ भने हेर्नु त कस्तो हुन्छ। यो ठुलो भयो क्या, हेर्नु त यो ठुलो भयो नि त होइन। जहिले पनि हामी कप बनाउने बेलामा यो पहिला ठुलो भएपछि हामी ग्राफ्टिङ निडल यहाँ लार्भा राख्नु पर्यो नि त। एक दिनको दुई दिनको लार्भा टिपेर राख्नु पर्यो। यहाँ त्यो निडल खोइ, निडल यहाँ राख्नलाई गाह्रो हुन्छ नि त। खोइ निकाल्नु त,
यो त्यसरी निकालेको
अब यहाँ सुन्नुहोस् है, यो ठुलो भयो, ठुलो भइसकेपछि हामी अरूबाट फ्रेमबाट होइन, जस एक दिने दुई दिने लार्भा टिपेर यसरी टिपेर हामी यसमा राख्ने हो क्या। अनि धेरै ठुलो छ, यसरी यसको पिँधमा जानु पर्यो के, गाह्रो हुन्छ तपाईँले राख्नलाई। अनि मौरीले पनि यो मन धेरै ठुलो बनाएपछि मन पर्दैन, यसलाई बेस दिने हो के, झुक्याउने हो के मौरीलाई, परी मौरीलाई, बुझ्नु नि। अनि दिने बेला हामी जहिले पनि अब यो 4 mm को हुनु पर्यो, 6 mm को हुनु पर्यो, त्योभन्दा बढी किन बनाउने? बढी बनाएपछि तपाईँको समय पनि खर्च भयो, यो राख्नलाई पनि अप्ठ्यारो हुन्छ। तपाईँ राख्नुहुन्छ यो अब यतातिर पिँधमा नपरेर लार्भा अर्को यता छेउमा परिदियो भने त्यो राम्रो रानी निस्किँदैन कि। पिँधमा टक्क मिलेको हुनुपर्छ क्या, बिच सेन्टरमा है। अब यो राख्ने बेलामा जहिले पनि यो ठुलो नबनाउनु। अब यो कति भयो त, 4 र 6 को होइन। हामी जहिले बनाउने बेलामा पहिला यसलाई के गर्नु पर्यो, चिसो पानीमा चोप्नु पर्यो। यो प्रायः जसो सबैले युज गर्नु होला, एउटा एउटा चाहिन्छ। तपाईँहरू अब रानी उत्पादनको तालिम लिइसक्नु भएको अनिवार्य रूपमा चाहिन्छ होइन। यो बनाउनु होला आफैले, आफै बनाउँदा भयो, किन किन्नु पर्यो 100 रुपियाँ हालेर होइन, 50 रुपियाँ 100 रुपियाँ। यो त काठहरू तपाईँको प्रशस्त छ, यो काठ लिने, यस्तै फ्रेम लिने, अनि फ्रेम हामी अर्को हुन्छ नि त्यो मसिनो बनाउने कि काठ खास्तीले, त्यसले ताप्दिने, खास्तीले सबै एकदम मसिनो। अनि त्यसपछि के गर्नु पर्यो, यसमा चोप्नु पर्यो। यो कहाँसम्म चोप्ने त, 6 mm सम्म होइन, हो यहाँसम्म चोप्नु पर्यो ठ्याक्कै, बढी चोप्नु भएन है, एक फेरा मात्र चोप्ने। अनि त्यसपछि फेरि पानीमा चोप्नु पर्यो, डुबाउनु पर्यो है, चिसो बनाउनु पर्यो। अब के गर्नु पर्यो, अब अर्कोचोटि चोप्ने बेलामा यहाँसम्म चोप्नु भएन,
5 mm जति,
योभन्दा अलि थोरै सानो,
5 mm जति भन्नु न लगभग,
जस 4 mm 4.5 mm सम्म चोप्नु पर्यो।
5 mm
हेर्नु है, अब थोरै अलिक कम भयो नि त। अब फेरि चोप्ने होइन। अनि अर्कोचोटि फेरि हामी यसको मेन हुन्छ नि बेस, पिँधलाई क्या अलिक बाक्लो बनाउनु पर्यो क्या, बुझ्नु नि। अब यो चोपी होइन फेरि, अनि त्यसपछि हामी फेरि त्योभन्दा अलिक थोरै चोप्ने, पिन मात्र होइन थोरै तल चोप्ने। अनि त्यसपछि यसमा पानीमा हामी चोपेर अनि यसरी हामी सिधै तान्ने होइन के यसलाई। अब यहाँ हेर्नु त यो चुचो पर्यो के, यो चुचो भइसकेपछि के हुन्छ, यहाँ राख्नलाई तपाईँले गाह्रो भयो, अप्ठ्यारो हुन्छ क्या। अब यो चुचो नबनाउनेले कसरी गर्ने त होइन, पहिले हामी यो चुचो नबनाउने बेला यसलाई चोप्ने बेलामा यो बट्टा छ नि त्यहाँ, अनि त्यहाँ थोरै थिचिदिनुहुन्छ भने यसरी प्रेस
प्रेस गरिदिने,
फेरि लसी धेरै चोप्यो साइडतिर गर्नु पर्यो,
यो बन्द के अरे अलि चेप्टो टाइपको हुन्छ क्या, अनि चेप्टो टाइपको भएपछि यहाँ राख्नले सजिलो भयो। हामी यसरी अब निकाल्न सकियो। अब यसरी तान्न भएन कि, अब सिधै तान्नुहुन्छ भने मिल्दैन, अब यसलाई घुमाउनु पर्यो, दायाँ बायाँ घुमाउनु पर्यो क्या, यसरी
उड्दैन नि घुमाउँदा,
सेलाउनु पर्यो नि त त्यसलाई।
अब सेलाइसकेपछि यो दायाँ बायाँ यसरी घुमाउने क्या।
त्यो काठ चाहिँ चिल्लो।
अब अझै राम्रो भएको छैन, फिनिसिङ राम्रो भएन, यो भएन। म सिकाउनलाई 3-4 चोटि 5 चोटि चोपिएँ नि त। अब जस राम्रो हुनुपर्छ। ल अर्कोचोटि म गर्छु।
सुन्नु सर, पहिला सुन्दा यस्तो टुटु हुन्छ नि।
आबद्ध हुनु, अब आबद्ध भइसकेपछि तपाईँको अब समिति पशु पाइनुहुन्छ नि,
यो हल्लियो क्या?
बिचको अलिक ठुलो भएको छ।
यो
ठिकै छ,
निकाल्दै नि
पालिका नि गर्दैछौँ।
यो त यहीँ पोगाल्नु पऱ्यो कि
हामीसँग यो म साथीहरू भएर सबैलाई चाहिँ उपलब्ध गराइदिनु।
गर्दा गर्दा प्र्याक्टिस हुन्छ नि, बानी पर्छ क्या।
कतिपय त मसँग नै होला।
भयो कप।
पहिलोचोटि हामी समय
सबै सामान।
हो सही हो। यो चाहिँ भयो, यो भयो।
मैले धेरै उता चुहाइदिनु भएन कि।
यो अलि यतापट्टि बसाउँदै
साइडमा बसेपछि त्यहाँनिर बसेपछि सजिलो हुन्छ।
पानी यता पनि छ सर, यो प्लास्टिकमै छ पानी।
त्यत्रो बनाउनु भयो रहेछ।
के अरे यो कप त्यहाँ टाँस्दाखेरि तपाईँहरूले त्यो बिगारिदिइसक्नु भयो, बिगारिदिइसक्नु त्यो डिपिङ रडबाटै राख्न पायो भने असाध्यै राम्रो हुन्छ।
ए अझै डाइरेक्ट
तपाईँले हातले बिगारिदिनु।
सकियो यो ग्रुपको।
सहज हुन्छ, त्यो राम्रो
राम्रो भयो सर।
राम्रो भयो सर,
है राम्रो बनाउनु भयो सर।
रडले नै राखिदिने हो क्या।
अहिले हातले नजिक नै राख्ने।
भाग्नु भएको उहाँ।
यसरी मैले आजको भिडियोमा हजुरहरूलाई यो स्वस्थ रानु उत्पादन गर्ने तालिमको कृत्रिम रानु उत्पादन गर्दाखेरि हामीले गर्नुपर्ने सुरुवातीका चरणहरू, यो फ्रेममा कसरी रानु कोष बनाएर राख्ने भन्ने बारेमा छोटो जानकारीमूलक भिडियो हजुरहरूलाई प्रस्तुत गरेँ। धैर्यतापूर्वक हेरिदिनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। केही जिज्ञासा, सल्लाह, सुझावहरू भएमा राख्नुहोला। Thank you so much for watching. नमस्कार।